यति बेला भूमाफियाहरूको चंगुलमा परेको गिरिबन्धु टी स्टेटको जग्गाबारेको चर्चा चुलिएको छ। विगतमा पनि तत्कालीन केपी ओली नेतृत्वको सरकारले जग्गा सट्टापट्टा तथा स्थानान्तरण गर्न स्वीकृति दिने निर्णय गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे सरकारले अनुसन्धान गर्ने बताएका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओली समेत जोडिएको गिरिबन्धु टी स्टेट्सको जग्गा घोटाला प्रकरणको छानबिन सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष। ललिता निवास प्रकरण र भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा पनि बिस्तारै छानबिन अगाडि बढाइने जानकारी।
सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ?
यहाँ प्रष्टसँगले लेखिएको छ कि चिया बगान रहेसम्म मात्रै यो जग्गा गिरिबन्धुको हो, नत्र यो जग्गा सरकारी। यहाँनिर 500 बिघाको मात्रै होइन, त्योभन्दा धेरै बढी जग्गाको कुरा हुँदैछ। त्यति धेरै जग्गा एउटै कम्पनीको नाममा छ। यो अरबौं होइन खरबौंको जग्गाको मूल्यको कुरा हुँदैछ यो ठाउँमा। अब गिरिबन्धुलाई चाहिएको थियो त्यस्तो एउटा खेलाडी जसले संसद र सरकारमै पुगेर त्यो महेन्द्रकालीन ऐनलाई संशोधन गर्न सकोस्, जसमध्येमा गिरिबन्धुहरूले धेरैवटा खेलाडीहरूको परीक्षण गरे र अन्त्यमा खरा दरा खतरा खेलाडी मिले केपी ओली। यो जग्गा हात पार्नको लागि मल्होत्राले करोड नभएर अरबौं रुपियाँ पहिला नै खर्च गरिसकेका छन्। दोस्रो पटक जब केपी ओली फेरि प्रधानमन्त्री भएर आए, यो जानेर रोकिएको थियो, त्यही ठाउँबाट फेरि खेल सुरु भयो। त्यो बेलामा केपी ओली सरकारले राजपत्रमा सूचना निकालेको थियो, त्यही हो। यसमा टेकनारायण पाण्डेको पनि सही छ अन्त्यमा, त्यो हेर्नु होला। सिधा त्यो ऐन हेर्दैखेरि पनि थाहा पाइन्छ यो गिरिबन्धुको जग सट्टापट्टा गर्नकै लागि भनेर ल्याइएको नियम थियो यो। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले समेत रोकेर राखेको त्यो ऐन केपी ओलीको पालामा संशोधन भयो भूमाफियालाई फाइदा हुने गरी। यो मुद्दा सँगसँगै त्यो बेलाको अदालतले दुईटा क्रान्तिकारी निर्णय गरिदिन्छ। अब यहाँनिर गिरिबन्धुको जग्गाको कुरा हुँदैछ, त्यो काममा त सबै केपी ओली सरकारले नै काम बिगारेको रहेछ। अब शेरबहादुर देउवालाई ल्याएर यो ठाउँमा किन मुसेको भन्ने तपाईँको मनमा पक्का प्रश्न उठेको हुनुपर्छ। खेल बडो रोचक छ, कोही चोखा छैनन् यहाँ। विक्रम सम्वत 2020 पञ्चायती व्यवस्था सुरु भएको केही वर्ष मात्रै भएको थियो। जोर सोरले पञ्चायती व्यवस्था अगाडि बढ्दै थियो। राजा महेन्द्रले एकपछि अर्को गर्दै क्रान्तिकारी निर्णयहरू गर्दै थिए। झापाका एकजना जमिनदार शमशेर गिरीसँग 300 देखि 500 बिघा अथवा त्योभन्दा पनि बढी जमिन थियो। विक्रम सम्वत 2021 सालमा राजा महेन्द्रले एउटा क्रान्तिकारी भूमि सुधार ऐन ल्याउन लागेका थिए, जसले शमशेर गिरी जस्ता जमिनदारहरूको जग्गामा हदबन्दी तोकेर बढी भएको जग्गा सरकारले खोस्ने एउटा नियम आउन तर्खरमा थियो, जसअनुसार तराईमा 11 बिघा, पहाडमा 75 रोपनी र काठमाडौँ उपत्यकामा 30 रोपनी भन्दा बढी जग्गा नपाइने भन्ने एउटा नियम आउँदै थियो चाँडै। अब 11 बिघा भन्दा बढी जमिन राख्न नपाउने, तर गिरीसँग थियो 500 बिघा भन्दा बढी जमिन। अब यसरी हदबन्दी भन्दा बढी जमिन जसको थियो त्यो सरकारले मुआवजा दिएर अथवा खोसेर आफूले लिएर जग्गा नहुने अरू किसानहरूलाई अथवा त्यो जग्गालाई सरकारीकरण गर्ने एउटा नीति आउँदै थियो चाँडै नै। तर देशमा उद्योग खुलुन् र जनताले रोजगारी पाउन् भनेर त्यो नियममा एउटा कन्डिसन पनि राखेको थियो, जसअनुसार यदि त्यो जग्गा हदबन्दी भन्दा बढी भएको जग्गा कृषि, उद्योग या अन्य सहकारी खेती गर्ने संस्था अथवा शिक्षण संस्था अथवा हस्पिटल आदि संस्थाहरूको भोगचलनमा रहेको छ भने त्यसलाई चाहिँ यो हदबन्दीको नियमले नछुने भन्ने एउटा नियम आउँदै थियो। यसको लागि सरकारले केही पछि यस्तो खालको एउटा राजपत्रमा सूचना पनि प्रकाशित गरेको थियो, जुन तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ। त्यो बेला यो सूचना बाहिर आउनुभन्दा अगाडि नै दरबारका नजिक भएका केही मानिसहरूले यो सूचना सरकारले राजपत्रमा निकाल्दैछ, त्योभन्दा अगाडि नै केही व्यवस्था गर्नु भनेर जमिनदारहरूलाई चुहाएर उनीहरूको बचावट गरेका थिए त्यो बेलामा। जसमध्येमा झापामा भएका दरबार नजिकका पञ्च बुधकरण राजवंशी, जो आफू पनि जमिनदार नै थिए, उनले यो सूचना पहिला नै पाइसकेका थिए। यसअनुसार उक्त हदबन्दीको कानुन छेक्नको लागि र आफ्नो जमिन कसरी बचाउन सकिन्छ भन्नको लागि राजवंशीले बुधकरण टी स्टेट पनि बनाएका थिए त्यही बेलामा। उनकै सल्लाह अनुसार शमशेर गिरीले पनि आफ्नो जति पनि सम्पत्ति छ त्यो सबै आफू, आफ्ना दुई श्रीमती र दुवै श्रीमतीपतिका छोराहरूलाई बराबरी स्वामित्व रहने गरी गिरिबन्धु टी स्टेट नामको एउटा कम्पनी खोलेका थिए त्यो बेलामा। जब 2021 सालमा उक्त भूमि सुधार ऐन फर्मल्ली बाहिर आउँछ, त्यसमा यस्ता खालका उद्योग जुन चिया उद्योग खोलेको थियो अहिले, त्यस्ता उद्योगहरूलाई यो अहिले निस्किएको हदबन्दीले नछुने, तर यदि कुनै पनि कारणले भविष्यमा गएर त्यो उद्योग बन्द गर्नु पर्यो अथवा अब जुन उद्योग गर्छु भनेको त्यो उद्योग नचलाउने हो भने त्यसरी हदबन्दीभन्दा बढी पाएको जमिन जति छ त्यो कुनै पनि अवस्थामा बेच्न पाइँदैन थियो त्यो नियमअनुसार। यदि कम्पनी नै विघटन भयो भने पनि त्यो सबै जग्गा राज्यको अधीनमा आउँथ्यो। अर्थात् छोटो सिधा अर्थमा भन्ने हो भने गिरिबन्धु टी स्टेटको जुन जग्गा थियो सरकारले त्यो बेलामा हदबन्दीको लागि भनेर दिएको, त्यो सरकारी जग्गा थियो, गिरिबन्धुलाई भोग चलनको लागि मात्रै दिएको थियो।
गिरिबन्धुले जुन हदबन्दीभन्दा बढीको जग्गा छ, त्यो हदबन्दीभन्दा बढीको जग्गामा टी स्टेट खोल्न पाऊँ, चिया बगान खोल्न पाऊँ, म मान्छेहरूलाई रोजगारी दिन्छु भनेर सरकारसँग बिन्ती हाल्यो र सरकारले हुन्छ भनेर छुट दियो। त्यो बेलामा सरकारले निकालेको यो सूचना पनि मैले स्क्रिनमा देखाउँदैछु, एकपटक हेर्नु होला। यो त्यो बेला निकालिएको सरकारी सूचना हो गिरिबन्धु टी स्टेटको लागि। यसरी ललिता निवास काण्ड होस् कि बाल मन्दिरको काण्ड होस् या त यो गिरिबन्धु टी स्टेटको काण्ड होस्, जेसुकै होस्, यी सबै काण्डहरू त्यो बेलामा महेन्द्रको सरकारले जुन भूमि सुधार ऐन ल्याएको थियो 21 सालमा, त्यो ऐन छल्नको लागि अथवा सरकारको आँखामा छारो हाल्नको लागि रचेका जति प्रपञ्चहरू थिए तिनै प्रपञ्चका बाछिटाहरू मात्रै हुन् यिनीहरू। अर्थात् एकदमै छोटकरीमा सरल भाषामा भन्नुपर्दाखेरि गिरिबन्धुले चिया बगानको लागि भनेर पाएको त्यो जति पनि जग्गा थियो त्यो कुनै पनि कारणले उसले बेच्न पाउँदैन या त्यसको सट्टामा अरू कतैतिरको जग्गा सट्टा भर्न पनि पाउँदैन उसले। जब त्यो चिया बगान त्यहाँबाट उठ्छ अथवा बन्द हुन्छ अथवा त्यहाँबाट अन्तै कतै सारिन्छ, त्यो सबै जग्गा सरकारको हुन्छ कानुन अनुसार। कानुन त गिरिबन्धुको जग्गा हुँदै होइन, त्यो सरकारको जग्गा हो। मात्रै उसले भोगचलन गर्न किन पायो भन्दा हदबन्दीबाट बच्नको लागि उसले एउटा उपाय निकाल्यो, सरकारले त्यसको लागि एक्सेप्सन दियो, that's it. अब यो राजपत्रमा त्यो बेलामा निकालेको सूचना हेर्नुभयो भने यहाँ प्रष्टसँगले लेखिएको छ कि चिया बगान रहेसम्म मात्रै यो जग्गा गिरिबन्धुको हो, नत्र यो जग्गा सरकारी। त्यो बेला यो जग्गा भएको स्थान सहरभन्दा अलिक पर एकान्त ठाउँमा, खुल्ला ठाउँमा, त्यसको खासै मूल्य थिएन, खासै कसैले मतलब पनि गरेनन्। हदबन्दीबाट बच्ने उपाय त रोजे गिरीले त्यो बेलामा, तर बिस्तारै बिस्तारै सहरीकरण बढ्दै गयो, जग्गाको भाउले आकाश छुँदै गयो अनि छेउको बिर्ता मोड क्रमशः पूर्वको राजधानी जस्तै हुने गरेर बिजनेस हब बन्दै गयो। यो चिया बगान भएको जुन जग्गा छ त्यो बिस्तारो बिस्तारो हिराको टुक्रा भन्दा पनि अमूल्य हुन थाल्यो। अनफर्चुनेटली अरू भिडियोहरूमा मैले भने जस्तै गरी यहाँ पनि बहुदल आइसकेपछि भूमाफियाहरूको आँखामा यो जग्गा पनि पर्यो र यो जग्गा हत्याउनको लागि विभिन्न हत्कण्डाहरू भए र यसको लागि सहयोग गर्न थाले स्थानीय नेता, केन्द्रीय नेता, मन्त्री, प्रधानमन्त्री, व्यापारी, तस्करहरू सबै लागेर पैसाको लागि। यहाँनिर शमशेर एन्ड गङ्गादेवी अर्थात् shamshertea.com भन्ने एउटा वेबसाइटमा हेर्ने हो भने यो कम्पनीको तीनवटा यस्ता चिया बगानहरू भएको देख्न सकिन्छ। 400 एकरमा फैलिएको शमशेर टी स्टेट, 600 एकरमा फैलिएको गिरिबन्धु टी स्टेट अनि 100 एकरमा फैलिएको यतिन टी स्टेट, तीनवटा चिया बगानहरू। यो सत्य हो यदि उनीहरूले लेखेको यो वेबसाइटमा भने यहाँनिर 500 बिघाको मात्रै होइन, त्योभन्दा धेरै बढी जग्गाको कुरा हुँदैछ। त्यति धेरै जग्गा एउटै कम्पनीको नाममा छ। यो अरबौं होइन खरबौंको जग्गाको मूल्यको कुरा हुँदैछ यो ठाउँमा। अनि कम्पनीको लिडरसिपमा गएर हेर्ने हो भने यो कम्पनीका मालिक र म्यानेजिङ डाइरेक्टर छन् छत्रगिरी, अनि अरू डाइरेक्टरहरूको नाममा हेर्दाखेरि दुईजना अरूको नाम देखिन्छ, एकजना अंशु गिरी र अर्को यतिन गिरी। अब केही समय पछाडि छत्रगिरी जो यसका म्यानेजिङ डाइरेक्टर पनि हुन्, उनले धोका दिएको र उनले एक्लैले यो कम्पनी हडपेको र त्यो कुरा गलत भएको भनेर छत्रगिरीका भाइहरू अर्थात् अरू सेयर होल्डरहरूले मुद्दा हालेको पनि देखिन्छ र ती भाइहरूले एउटा विज्ञप्ति पनि जारी गरेको देखिन्छ जुन म स्क्रिनमा देखाउँदैछु। यो विज्ञप्ति अनुसार यसका मालिक छत्रबहादुर गिरीले स्थानीय जग्गा व्यापारी र एजेन्टहरूबाट सो जग्गाबाट पछि करोडौं नाफा हुने र माथिसम्म मैले हिसाब किताब मिलाइसकेको र अब बेच्न तयार गरेको भन्दै करोडौं रुपियाँ त बैना मात्रै लिएको भनिएको छ यही विज्ञप्तिमा, उनका भाइहरूले निकालेको विज्ञप्तिमा। अर्थात् सेयर होल्डरहरूकै बीचमा पनि एकमत नभएको र जग्गा कसले पाउने कति पाउने भन्ने विषयमा झगडा भएको प्रश्न देखिन्छ यो जग्गाको सम्पत्तिको विषयलाई लिएर। यसैबाट पनि यो जग्गा कति बहुमूल्य छ भनेर अड्कल लगाउन सकिन्छ। यही बीचमा धेरै पटक त्यो जग्गा व्यक्तिको नाममा लैजानको लागि अथवा त्यो जग्गाको सट्टामा अन्तै कतै जग्गा लिनको लागि सट्टापट्टा गर्नको लागि त्यो जग्गा हत्याउने धेरैवटा खेलहरू भएको देखिन्छ। तर राजा महेन्द्रको पालामा ल्याइएको जुन भूमि सुधार सम्बन्धी ऐन थियो, कानुन थियो, त्यसमा रहेको कडा प्रावधानको कारणले यो सबै सफल हुन सकिरहेको थिएन, नियम कानुनले छेकिरहेको थियो। त्यसै बीचमा बहुदल आयो। अब गिरिबन्धुलाई चाहिएको थियो त्यस्तो एउटा खेलाडी जसले संसद र सरकारमै पुगेर त्यो महेन्द्रकालीन ऐनलाई संशोधन गर्न सकोस्, जसमध्येमा गिरिबन्धुहरूले धेरैवटा खेलाडीहरूको परीक्षण गरे र अन्त्यमा खरा दरा खतरा खेलाडी मिले केपी ओली र उनले यसलाई अलमोस्ट सम्भव तुल्याए। त्यो कसरी अब हेरौँ। जब बिर्तामोड र त्यस वरपरको जग्गाको भाउले आकाश छुन थाल्यो, गिरिबन्धु चिया बगान जसको बीच बाटोबाट राजमार्ग कुद्छ अनि एकदमै पाएक पर्ने ठाउँमा भएकोले यो जग्गाको मूल्य बिस्तारै हिराको मूल्य बराबर हुँदै जान्छ, हिराको टुक्रा हुँदै जान्छ यो जग्गा। अब यो चिया बगानले ओगटेको जुन जग्गा छ त्यसमा पनि घडेरी बनाएर, घर बनाएर, कोलोनीहरू बनाएर, अपार्टमेन्टहरू बनाएर बेच्नको लागि भनेर रियल इस्टेट व्यापारीहरू सलबलाउन थाल्छन्, जसमा नाम मुछिन्छ दीपक मल्होत्राको। मेरो योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको भएदेखि यो सुनकाण्डको भिडियोमा पनि दीपक मल्होत्राको नाम मुछेको थियो, याद गर्नुभएको होला। उनी एमालेका मुख्य चन्दादाता मानिन्छन्। यदि समाचारहरूमा बताइए अनुसार त्यसलाई विश्वास गर्ने हो भने यो जग्गा हात पार्नको लागि मल्होत्राले करोड नभएर अरबौं रुपियाँ पहिला नै खर्च गरिसकेका छन्। अब बिस्तारै आउँछ 2072 साल, जब केपी ओली प्रधानमन्त्री भएर आउँछन् पहिलो पटक। त्यही बेला नै उक्त चिया बगान अरू ठाउँमा सार्ने र बिर्ता मोडको अहिले चिया बगान बसिरहेको जुन महँगो जग्गा छ त्यसको सट्टामा अर्को गाउँतिरको अलिक सस्तो जग्गा साट्न पाउने भन्ने एउटा नियम ल्याउन खोजेका थिए केपी ओलीले, गिरिबन्धुकै हितलाई मध्यनजर राखेर। भनिन्छ कि गिरिबन्धुको नाम मात्रै हो, तर गिरिबन्धु जस्ता 170वटा अरू उद्योगहरू छन् जसलाई यो नियमको कारणले फाइदा पुग्ने थियो। तर त्यो नियम प्रचलित कानुनको खिलाफमा हुने भन्दै अदालतमा एउटा मुद्दा पर्छ त्यो बेलामा। अनि त्यो बेलाको अदालतले यसो नगर्नको लागि भनेर सरकारको नाममा आदेश जारी गर्छ र यो निर्णयमा ब्रेक लाग्छ त्यो बेलामा। त्यो बेलामा मुद्दा नपरेको भए अथवा अदालतले त्यो बेलामा यो निर्णयमा ब्रेक नलगाइदिएको भएदेखि यो सबै जग्गाको काम त्यही बेलामा सिद्धिसक्थ्यो। ब्रेक त लाग्यो, तर यो काम भन्ने रोकिएन, भित्रभित्रै काम भइरह्यो। दोस्रो पटक जब केपी ओली फेरि प्रधानमन्त्री भएर आए, यो जानेर रोकिएको थियो, त्यही ठाउँबाट फेरि खेल सुरु भयो। पहिलो पटक यो नियम ल्याउन खोज्दाखेरि ऐन कानुनले छेकेको थियो र अदालतले फैसला गरेको थियो कि कानुनको विपरीत भयो। यसपटक नरहे बाँस नबजे बाँसुरी भने जसो गरेर अब नियम कानुन नै परिवर्तन गर्ने, ऐन नै संशोधन गर्ने दिशातर्फ लाग्छ केपी ओलीको सरकार। बाँकी सबै डाडु पुन्यु त आफ्नै हातमा छँदै थियो। अब त्यो सबै गर्नको लागि सचिव मार्फत माथि पुर्याउनु पर्ने हुन्छ। तत्कालीन भूमि व्यवस्था मन्त्री थिइन् पद्मा अर्याल एमालेकी, जसले तत्कालीन सचिव केदार नेउपाने मार्फत यो काम गराउनको लागि भनेर अर्डर दिन्छन्। तर यो काम गर्नको लागि नेउपाने तयार हुँदैनन्, किनभने देखिदेखि इलिगल थियो, बदमासी गर्नको लागि ल्याइएको भन्ने कुरो उनलाई थाहा थियो। प्रधानमन्त्री र मन्त्रीले भनेको नटेर्ने सचिवलाई तुरुन्तै मन्त्री परिषदको कार्यालयमा लगेर थन्क्याइयो। अनि कर्णालीमा काम गरिरहेका एकजना सचिव थिए टेकनारायण पाण्डे, ती सचिवलाई अब भूमि सुधार मन्त्रालयमा सचिव बनाएर पठाइयो। त्यसपछि काम फटाफटी अगाडि बढ्न थाल्यो। अर्थात् सही गर्न नमान्ने र रिपोर्ट माथि पठाउन नमान्ने सचिवलाई कुनै काम नहुने ठाउँमा लगेर थन्काइदिने, आफूले भनेअनुसारको काम गर्ने सचिवलाई ठाउँमा ल्याएर राख्ने काम भयो। यहाँनिर मैले स्क्रिनमा देखाएको हेर्दै जाने होला, त्यो बेलामा केपी ओली सरकारले राजपत्रमा सूचना निकालेको थियो, त्यही हो। यसमा टेकनारायण पाण्डेको पनि सही छ अन्त्यमा, त्यो हेर्नु होला। टेकनारायण पाण्डेको नाम त सुन्नुभएकै होला, फेरि छैन भनेदेखि मैले योभन्दा अगाडि बनाएको यो नक्कली शरणार्थी काण्ड जुन थियो त्यो बारेको भिडियो तपाईँले सायद हेर्नुभएको छैन। यदि त्यो भिडियो हेर्नुभएको भएदेखि तपाईँलाई थाहा होला कि त्यो काण्डका मुख्य नायिके मध्येमा एकजना यिनी टेकनारायण पाण्डे पनि थिए, जो माथि अहिले कारवाही चल्दैछ। अब यो गिरिबन्धु टी स्टेटमा पनि उनी धेरैवटा खेलाडीहरू मध्येमा एकजना खेलाडी उनी पनि देखिए। नेपालमा खेलाडी नै खेलाडी, खेलाडीको कमी छैन। अब सचिवबाट हरियो झन्डा आइसकेपछि अब यो अलमोस्ट अन्तिम चरणमा पुगिसकेको थियो। सरकारले यो पासै गर्न रेडी भइसकेको थियो। तर त्यो बेलामा तगारो बनिदिए केही विपक्षी दलका सांसदहरू र आफ्नै दलका पनि केही सांसदहरूले यसको विरोध गरे। तर दुई तिहाईको सरकार थियो, सरकार किन डराउँथ्यो? सरकारले टेर्दै टेरेन, कसैको पनि केही लागेन। यसरी 2076 सालमा ओली सरकारले भूमि सम्बन्धी ऐन नै संशोधन गर्न सफल भयो। सिधा त्यो ऐन हेर्दैखेरि पनि थाहा पाइन्छ यो गिरिबन्धुको जग्गा सट्टा भर्ना अथवा एक ठाउँको जग्गा दिएर अर्को ठाउँको जग्गा लिन सट्टापट्टा गर्नकै लागि भनेर ल्याइएको नियम थियो। यो पास हुँदाखेरि चाहिँ भूमि व्यवस्था मन्त्री थिए लक्ष्मणलाल कर्ण। याद रहोस्, यो संशोधन सुरु गर्दाखेरि नेकपा दुई तिहाईको बहुमत भएको सरकार थियो, केपी ओली प्रधानमन्त्री थिए। तर जति बेला यो पास भयो, पास हुँदाखेरि केपी ओलीको सरकार अल्पमतमा गइसकेको थियो, काम चलाउ भइसकेको थियो। संसद विघटनको मुद्दा अदालतमा पुगिसकेको थियो, विचाराधीन थियो। यस्ता दीर्घकालीन महत्त्व राख्ने कुराहरू कुनै पनि काम चलाउ सरकारले गर्न नपाउने नियम नै छ। तर शक्तिको अगाडि कसैको केही पनि लाग्दैन, शक्तिले मान्छेलाई अन्धो बनाउँछ। सरकार आफ्नो अन्तिम सास गन्दै थियो, तर पनि यस्ता निर्णयहरू भट्टाभट्टी गर्दै थियो। गजब हुन्छ यो देशमा। अब राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले समेत रोकेर राखेको त्यो ऐन केपी ओलीको पालामा संशोधन भयो भूमाफियालाई फाइदा हुने गरी। अनि त्यो ऐन राजपत्रमा पनि प्रकाशित भयो। शीर्षक नै छ जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश। यसको डिटेलतिर नलागौँ, तर सारांशमा भन्ने हो भने यस्ता भूमाफियाहरू अर्थात् त्यो बेलामा हदबन्दी जुन छुट पाएका थिए त्यस्ता महँगो ठाउँमा भएका जग्गाहरूलाई सस्तो ठाउँमा सार, महँगो ठाउँमा भएको जग्गा बेचेर खाऊ, सस्तो जग्गा जेसुकै गर, हदबन्दीबाट बच, सरकारलाई घाटा लगाऊ, खाओ खुवाओ खान ल्याओ, सिद्धियो। यो हुने बित्तिकै फेरि पनि यो मुद्दा अदालतमा पुग्छ, अदालतमा मुद्दा पर्छ यसको विरुद्धमा। तर अदालतमा पनि नयाँ खेलाडीहरू आइसकेका थिए, राजनीतिक भर्तीहरू भइसकेका थिए, मुद्दा केही वर्ष अल्झिएर बस्छ, तुरुन्तै निर्णय हुँदैन। मैले अघि नै भनिसकेँ कि यति बेलासम्म नेकपा एउटै पार्टी थियो, दुई तिहाईको सरकार थियो, शक्तिशाली प्रधानमन्त्री थिए उनी, सर्वशक्तिमान, यस्ता निर्णयहरू टेर्ने अवस्थामै थिएनन् उनी। तर यही बीचमा केही चलखेलहरू भए, दृश्य अदृश्य वाटएभर, अन्ततः त्यो पार्टी तीन टुक्रामा विभाजित भयो। हिजोसम्म एउटै पार्टीभित्र भएका कारणले चुप लागेकाहरू अब बिस्तारो बिस्तारो यसको विरोध गर्न थाल्छन्। अब यो गिरिबन्धुको जुन जग्गा छ यसको र केपी ओलीको सरकारले भर्खरै ल्याएको जुन कानुन छ त्यसको सबभन्दा ठुलो विरोधी भएर निस्किन्छन् माधव कुमार नेपाल अनि प्रचण्ड। बिस्तारै केपी ओलीको सरकारलाई बाँच्न गाह्रो स्थिति आइपर्छ। सरकार ढल्ने लगभग लगभग निश्चित भइसकेपछि केपी ओली संसद विघटनतिर लाग्छन्। त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्छ र यो मुद्दा सँगसँगै त्यो बेलाको अदालतले दुईटा क्रान्तिकारी निर्णय गरिदिन्छ। अदालतले नाम नै किटेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर भनिदिन्छ। अदालतले दोस्रो निर्णय पनि गरिदिन्छ। त्यो के थियो भन्दाखेरि 2 वर्ष अगाडिदेखि अल्झिएर बसेको जुन जग्गाको हदबन्दी सम्बन्धी निर्णय गिरिबन्धुलाई फाइदा हुने गरी जुन सरकारले ल्याएको थियो त्यो मुद्दासँग सम्बन्धित पनि निर्णय अदालतले यही बेलामा गरिदिन्छ र यो कानुनलाई, यो नियमलाई जुन सरकारले ल्याएको छ त्यो नगर्नु, यो रोक्नु भनिदिन्छ। ओलीलाई एकैचोटि डबल झट्का लाग्छ अनि सबै कुरामा फाइदा हुन्छ देउवालाई, डाँडो पुन्यु सबै आउँछ देउवाको हातमा, गजब। फेरि अनि यही बेलामा शीतल निवासको जग्गा काण्ड पनि बिस्तारो चर्किँदै जान्छ र अदालतले यही बेलामा जुन दुईटा क्रान्तिकारी निर्णय गरेको थियो तेस्रो पनि क्रान्तिकारी निर्णय गर्न अलमोस्ट रेडी भइसकेको थियो, मिति पनि तोकिसकेको थियो निर्णयको लागि, जसमा बाबुराम र माधव कुमार नेपाल फस्ने अलमोस्ट पोसिबल भइसकेको थियो, पक्का हुँदै थियो। तर त्यही बेलामा देउवाको सरकारले चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउँछ। यो महाअभियोगमा काङ्ग्रेसको र विशेष गरी देउवाको ठुलो हात थियो। अर्थात् माकुने र बाबुराम अथवा शीतल निवास काण्डलाई मत्थर गराउनेमा देउवाको ठुलो हात छ। अब यहाँनिर गिरिबन्धुको जग्गाको कुरा हुँदैछ, त्यो काममा त सबै केपी ओली सरकारले नै काम बिगारेको रहेछ। अब शेरबहादुर देउवालाई ल्याएर यो ठाउँमा किन मुछेको भन्ने तपाईँको मनमा पक्का प्रश्न उठेको हुनुपर्छ। खेल बडो रोचक छ, कोही चोखा छैनन् यहाँ। 2061 साल जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यो बेलामा यही गिरिबन्धुले बेच्नै नपाउने जग्गा मध्येमा 51 बिघा जग्गा त्यही बेलामा बेचिसकेको हुन्छ। त्यो कुरो धेरै पछि आएर मात्रै खुल्छ। अब त्यस्तो ठाउँको त्यत्रो जग्गा सरकारी अड्डामा गएर काहीँ न काहीँ त पास गरेको होला, बेचेको भनेपछि कानुन नै मिचेर पास गर्दाखेरि पैसा धेरैतिर छरिएको होला। अरबौंको जग्गा थियो, सरकारमा बस्ने र सत्तामा बस्ने पार्टीहरूले केही न केही पैसा त चर्न पक्कै पनि पाएकै होला। पैसाको भ्रष्टाचार नभए पनि देउवा र ओलीले गरेको काम जुन छ यो गिरिबन्धु टी स्टेटको विषयलाई लिएर ती नीतिगत भ्रष्टाचार भने पक्का हुन्, त्यसमा दुई मत छैन। अब फेरि फिर्ता आउँ अहिलेको वर्तमान समयमा, जब क्विन्टलका क्विन्टल सुन नेपालभित्र तस्करी गरेको कुरा बाहिर निस्किन्छ, जसबारेमा मैले दुईटा भिडियो पनि बनाइसकेको छु, एकपटक हेर्नुहोला हेर्नुभएको छैन भने। अब आएर केपी ओलीले सरकार यसमा पूर्ण रूपमा संलग्न भएको र सरकारकै मिलेमतोमा यो तस्करी भइराखेको, त्यसमाथि गृहमन्त्रीकै संलग्नता छ भनेर एउटा उच्च स्तरीय छानबिन आयोग गठन गर्नको लागि उसले दबाब दिन थाल्छ र यसैको लागि संसद अवरोध पनि गर्न थाल्छ। अब त्यो सँगसँगै यो सुनकाण्डमा माओवादी नेता महराको पनि नाम मुछिँदै जान्छ, उनको संलग्नता पनि खुल्दै जान्छ बिस्तारै। अब यसको लागि उच्च स्तरीय आयोग गठन गर्नको लागि माओवादी र काङ्ग्रेसका नेताहरू तयार हुँदैनन्, तर त्यसको जवाफमा प्रचण्डको सरकारले यदि यसमा उच्च स्तरीय आयोग गठन गर्नुपर्छ भने तिम्रो पालामा भएको गिरिबन्धु जग्गाको पनि म फाइल खोलिदिन्छु भनेर बार्गेनिङ चिप्सको रूपमा प्रचण्डको सरकारले यो गिरिबन्धु टी स्टेटको केसलाई प्रयोग गरेको देखिन्छ। तर सबैलाई थाहा छ कि यस्ता कुनै पनि भ्रष्टाचारका फाइलहरू खुल्ने हो भने एउटा होइन दुईटा होइन, साराका सारा नेताहरू, त्यो पनि उच्च स्तरका नेताहरू मुछिने पक्का छ, कोही पनि बस्नेवाला छैन, सबैको पापको घैँटो भरिएको छ। त्यसैले अहिले जति पनि मुद्दाहरू तातेका छन्, नक्कली शरणार्थी होस् अथवा सुनकाण्ड होस् अथवा शीतल निवास होस्, बाल मन्दिर होस्, जुद्धोदय होस्, जति पनि अहिले घटनाहरू तातेका छन् ती सबै घटनाहरू बिस्तारो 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 सेलाउँदै जाने पक्का छ, त्यसको सङ्केत देखिन थालेको छ। तर हामी चनाखो भयौँ र सिटी फुक्ने काम बन्द गरेनौँ यदि हामीले भने केही न केही चाहिँ पक्का पनि हुन्छ, त्यो काम बन्द नगर्नु होला। मैले योभन्दा अगाडि पनि बनाएका केही भिडियोहरूको असर देखिन सुरु भइसकेका छन्, जसको बारेमा मैले मेरो कम्युनिटी सेक्सनमा पनि राख्ने गरेको छु, हेर्नुहोला। त्यसैले यस्ता भ्रष्टाचार विरुद्धका जति पनि भिडियोहरू छन् ती भिडियोहरूलाई सेयर गरेर बढीभन्दा बढी साथीहरूको बिचमा पुर्याइदिनु होला। अनि यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, that means a lot to me. त्यसो गर्नुभयो भने तपाईँ जस्ता अरू दर्शक अरू साथीहरूको बिचमा मलाई पुग्न मद्दत पुग्नेछ। अनि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर पक्का आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।